राख देवे के लेल आई के कार्यक्रम के अध्यक्ष कमरेड अच्युतम प्रसाद कामरे के हार्दिक अनुरोध।
सबभन्दा पहिला तपाईहरुको धैर्यता, तपाईहरुको उत्साह, हाम्रो टिमलाई तपाईहरुले गर्नुभएको न्यानो स्वागतका लागि म पार्टीको तर्फबाट, हाम्रो भ्रमण टोलीका अभियान टोलीको तर्फबाट पनि तपाईहरु सबैलाई बधाई सहित क्रान्तिकारी अभिवादन भन्न चाहन्छु। आदरणीय जनसमुदाय, तपाईहरुलाई थाहा भएकै कुरा छ, हामीले यसपटक पार्टीको केन्द्रीय समितिबाट निर्णय गरेर नै तराई मधेसमा हुलाकी मार्ग केन्द्रित भएर एउटा जागरण अभियान, तराई मधेस जागरण अभियान चलाउने निर्णय गरे अनुसार नै हामीले झापाबाट सुरु गरेर क्रमशः हामी हिजो बेलुका सर्लाही जिल्लामा आइपुगेका छौँ र बिहानदेखि सर्लाहीका विभिन्न ठाउँमा जनतासँग प्रत्यक्ष संवाद गर्दै र जनताका समस्या के छन् भन्ने कुरालाई पनि बुझेका छौँ र तपाईहरुसँग भेटघाट भएको छ। तपाईहरुको उत्साह, तपाईहरुको जागरुकता देखेर मलाई र मेरो टोलीका सबै नेता साथीहरूलाई पनि ऊर्जा प्राप्त भएको छ। तपाईहरुलाई म धन्यवाद पनि भन्न चाहन्छु। हुलाकी मार्ग केन्द्रित जागरण अभियान चलाउनुको हाम्रो उद्देश्य राज्यद्वारा विगतदेखि लामो समयदेखि नै यस क्षेत्रका जनतामाथि अलिकति विभेद गरिएको छ, सामाजिक न्याय गरिएको छैन। विकास निर्माणको दृष्टिले पनि यस क्षेत्रका जनतालाई पछि पारिएको छ। शिक्षा, स्वास्थ्य, रोजगारी, कृषिमा विकास जस्ता कुराहरूमा पनि यो क्षेत्र पछि परेको छ। मानव विकासको सूचकाङ्क, समग्रमा मानव विकासको स्थितिका हिसाबले पनि यो क्षेत्र धेरै पछि परेको छ। त्यसकारण हामीले यही क्षेत्रलाई आधार बनाएर तपाईहरुसँग भेटघाट गर्ने, तपाईहरुका कुराहरू सुन्ने, समस्या के छन् त्यसलाई बुझ्ने र हाम्रो तर्फबाट के समाधान गर्न सकिन्छ त्यो समाधान गर्न पहल गर्ने उद्देश्यका साथ हामीले झापा हुँदै दक्षिणी भेगको यही हुलाकी मार्ग हुँदै हामी यहाँ आइपुगेका छौँ र हाम्रो उद्देश्य जनताका पीर मर्का सुन्दै, यहाँका विकास निर्माणका समस्या सुन्दै, कृषि क्षेत्रमा के गर्न जरुरी छ, मल बिउको समस्या, मल खादको समस्या, सिंचाईको समस्या, बाटोघाटोका समस्या, शिक्षाका समस्या, स्वास्थ्यका समस्या जस्ता विभिन्न समस्याहरू सुन्दै हामी कञ्चनपुरसम्म जान्छौँ र त्यति बेलासम्म हामीले सारा यो दक्षिण भेगका जनताका समस्याहरूलाई केन्द्रित गरेर सिंहदरबारमा पनि, संसदमा पनि र सरकारमाथि पनि दबाब बनाउने हिसाबले तपाईहरुको पक्षमा हामीले काम गर्नका लागि नै हामीले यो अभियान चलाएका हौँ। यहाँ आउँदा तपाईहरुको अगाडि तपाईहरुलाई पनि लागिसक्यो, थाहा पाइसक्नुभयो। प्रमोद शाह आज हाम्रो पार्टीमा प्रवेश गरेर हाम्रो पार्टीको नेता हुनुभएको छ, हाम्रो पार्टीको नेता बन्नु भएको छ र उहाँको प्रवेशसँगै अब सर्लाही जिल्लामा राम्रो व्यवस्था गर्यो, संगठन मिलायो भने हामीले आउने निर्वाचनमा पुरैकै पुरै क्लिन स्वीप गर्न सकिन्छ भन्ने मलाई लागेको छ। निकै राम्रो सन्देश आज सर्लाहीबाट गएको छ कि एउटा लोकप्रिय युवा नेता, पूर्व माननीय चाहिँ फेरि माननीय भएर पनि निकै सक्रिय र गतिशील, उहाँको प्रवेशले सर्लाही जिल्लाको हाम्रो चुनावी राजनीतिमा धेरै ठुलो अर्थ र महत्त्व राख्छ भन्ने मलाई लागेको छ। यही कोसेली लिएर तपाईँहरूकहाँ आएको, यो गिफ्ट लिएर आएको। धन्यवाद।
हमनी के अध्यक्ष प्रचण्ड
रौतहटमा पहिला पनि हामीले 64मा एउटा परिणाम ल्याएकै थियौं। यो पार्टी प्रवेशको र यो अभियानमा तपाईहरुको उत्साह देख्दा आउँदो निर्वाचनमा क्लिन स्वीप हुन्छ भन्ने विश्वास व्यक्त गर्दछु। तपाईहरु सबैलाई हार्दिक शुभकामना, अग्रिम बधाई भन्न चाहन्छु। रौतहट जिल्ला आज मात्रै होइन, इतिहासदेखि नै क्रान्तिकारीहरूको गढको रूपमा स्थापित जिल्ला हो। सामन्ती जमिनदारहरूलाई चुनौती दिने किसान विद्रोहको जिल्ला पनि हो। कम्युनिस्ट आन्दोलनको प्रारम्भिक दिनमा सामन्तवादका विरुद्ध झण्डा उठाउने जिल्ला पनि हो। जनयुद्धको क्रममा वीरता र बलिदानका कीर्तिमान कायम गर्ने जिल्ला पनि हो। आदरणीय जनसमुदाय, अहिले हामीले भ्रष्टाचारका विरुद्ध सरकारमा हुँदा चलाएको अभियान, हामीले सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको पक्षमा, चाहे त्यो तराई मधेसको अझ विशेष रूपले नागरिकताको समस्याले गर्दा हजारौं र हजारौं हजार युवाहरू बडो पीडित भएको अवस्थामा हामीले नागरिकता ऐन पारित गरेर नागरिकता पाउने, आफ्ना आमा बुवा नागरिक भएका सन्तानहरूले नागरिकता पाउने सबै बाधा हटाइएको छ। एउटा सामाजिक न्यायको क्षेत्रमा एउटा महत्वपूर्ण कडी हो। यहाँहरूलाई थाहा छ, मिटर ब्याज पीडितहरूको समस्या सुन्ने, त्यसलाई समाधान गर्नको लागि अगाडि बढ्ने पनि माओवादी केन्द्र नै भयो र हाम्रै पालामा मिटर ब्याज पीडितहरूका समस्या समाधान गर्नको लागि मिटर ब्याजसँग सम्बन्धित ऐन पारित भयो। संरचना बनेर काम अगाडि बढ्दै थियो, तर हाम्रो सरकार हटेपछि अहिले त्यो रोकिएको छ। हामी चाहन्छौँ कि यो समस्या पनि अगाडि समाधान हुँदै जाओस्, हामीले आवाज उठाउनु पर्ने पनि छ। आदरणीय जनसमुदाय, त्यसै गरी सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने कुरा मैले दुई पटक एउटा विदेशमा रहेका लाखौं नेपाली युवाहरूको लागि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा गराए प्रधानमन्त्रीको हैसियतले भने अर्को घोषणा केही महिनापछि देशभित्रै औपचारिक र अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको लागि सामाजिक सुरक्षा कोषको घोषणा गरियो। यो पनि सामाजिक न्यायको क्षेत्रमा गरिएको एउटा ऐतिहासिक काम नै हो। यी सबै काम र मुख्यतः भ्रष्टाचार विरुद्ध चलाएको अभियानका कारणले यो देशका ठूला दलाल पुँजीपतिहरू, यो देशका सबै नोकरशाह पुँजीपतिहरू, नोकरशाहहरू, यो देशका बिचौलिया भूमाफियाहरू जसले कमिसनको भरमा अरबौं कमाउने गरेका छन्, त्यो वर्ग हामीसँग आत्तियो, हामीसँग डरायो। माओवादी केन्द्रको सरकार रहिराख्यो भने हाम्रो भविष्य बर्बाद हुने भयो भनेर दलाल पुँजीपति बिचौलिया र सबै त्यस खालका भ्रष्ट तत्त्वहरू एक भएर काङ्ग्रेस एमाले गुहारे।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र रौतहट।